जुन देशमा नयाँ पुस्ताले पुरानो पुस्ताको सम्मान गर्न सक्दैन, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन् को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्तो पुस्ता हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति सिकाएछौँ, यो आफैलाई पनि सोध्न मन लाग्छ। हामी सबैले आफ्नोलाई आफैलाई सोधौँ, आत्ममन्थन गरौँ, वास्तवमा ठिक कति भो, बेठिक कति भो। अरूको घर जलाउनेले सम्झुन्, उनीहरूको घर जल्यो भने के हुन्थ्यो होला। अरूको परिवारमाथि हातपात गर्ने कामहरू भए, जलाउने कामहरू भए, हात काट्नुपर्ने अवस्थामा पुग्ने स्थिति बन्यो, त्यही आफ्नो परिवारका सदस्यलाई भइदिएको भए के हुन्थ्यो होला। यति पनि सोच्न नसक्ने हो भने के भन्नु र। त्यस हुनाले अहिले म त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। म कुँवर तुलसीलालको बारेमा थोरै चर्चा गर्नेछु र कुँवर तुलसीलालको चर्चा गर्दाखेरि मैले तपाईँहरूलाई आज एउटा नयाँ, तपाईँहरूको निम्ति पुरानो पनि होला, नयाँ पनि होला, कुरा बताउन चाहन्छु।